ओम हर्क सम्पाङ्गाय नमः। साथीहरू नमस्कार, सेवा सेवा र साथीहरू, यो अहिले जुन किचलो चल्दैछ धरानमा, त्यो मैले केही भिडियोहरू हेरेपछि सम्पूर्ण रूपमा यही हो भन्ने कुरा चाहिँ अझै पनि मलाई लाग्छ म प्रष्ट भएको छुइनँ, तर धेरै कुराहरू जहाँसम्म लाग्छ बुझियो। र प्रमुख कुरा के आएछ भने 16 नम्बर वडामा जुन अस्ति काम भएको थियो त्यहाँ दुईवटा काम भयो। एउटा चाहिँ अब त्यो ढल बनाउने काम अनि अर्को तटबन्ध गर्ने काम, तारजालीले तटबन्ध गर्ने काम, त्यहाँ दुईवटा काम भएको थियो। त्यस विषयलाई लिएर कुरा अब यहाँ चर्केछ हैन। अनि अब अर्को सँगसँगै के भएछ भने त्यहाँ चाबी डोजरको टिप्परको खोइ के के को हो होइन, त्यो चाबी चाहिँ उपप्रमुखले पनि आफ्नो कब्जामा लिनुभएछ। त अब म कतिको स्पष्ट छु म थाहा छैन है, म के बुझ्दैछु भने त्यहाँ एक ठाउँमा उपप्रमुखले एकजनाको नगर प्रहरीलाई सोध्नुभएको छ, नगर प्रहरी हो कि उहाँ कोही चालक हो अथवा ड्राइभर हो, तपाईँसँग चाबी छ भनेर सोद्धाखेरि छ भनेर उहाँले भन्नुभएको छ। अनि त्यसले चाहिँ के अनि उहाँले के पनि भन्नुभएको छ भने यत्रो मान्छेको अगाडि नगर प्रमुखले झुटो बोल्दै हुनुहुन्छ, उहाँसँग नै चाबी छ भनेर पनि उपप्रमुखले भन्दै हुनुहुन्छ। अनि पछि उपप्रमुखलाई त्यहाँ वडा नम्बर 10 का त्यहाँ टोलवासीहरूले, त्यहाँ राम गुरुङ पनि त्यहाँ देखिनुहुन्थ्यो, उपभोक्ता समितिको अध्यक्ष, उहाँसहितको त्यो टोली त्यहाँ जाँदाखेरि उपप्रमुखले एउटा चाबी मसँग पनि छ भनेर उहाँले चाबी देखाउनु भयो। त त्यसले के सन्देश दिइरहेको छ भने म गल्ती हुनसक्छ है, म एउटा हिसाब लगाउँदैछु कि एउटा चाहिँ अनुमान गर्दैछु, त्यसले के सन्देश दिँदैछ भने तीनवटा चाबी छ। एउटा चाबी उपप्रमुखसँग, के अरे प्रमुखसँग, नगर प्रमुखसँग, अर्को चाबी, अर्को दुईवटा चाबी त्यही पक्कै पनि त्यहाँ ड्राइभरसँग थियो होला, त्यो चालकसँग, अनि त्यसमध्ये एउटा चाबी अर्को उपप्रमुखले लिएर जानुभयो। त्यो हो कि अथवा चाहिँ एउटा वाहनको चाबी एकजनासँग, अर्को वाहनको चाबी अर्कोसँग, अर्को वाहनको चाबी अर्कोसँग, त्यस्तै केही त्यहाँ भइरहेछ कि, त्यस्तै केही भएछ। अनि उपप्रमुखले त्यहाँ प्रश्न के भन्नुभएको छ भने त्यहाँ जानुहोस्, काम गर्नुहोस्, तपाईँहरूको श्रमदान सबै राम्रो छ, उल्लेखनीय छ, अनि के अरे नगर प्रमुखसँग चाबी लिएर जानुहोस्, काम गर्नुहोस्, र यदि त्यसले पनि पुगेन भने अनि मबाट कुनै पनि एकजना मान्छे पठाउनुहोस्, म यो चाबी दिन्छु र अर्को डोजर पठाइदिन्छु र काम हुन्छ भनेर उपप्रमुखले भन्नुभएको छ। अब यहाँ प्रश्न के उठ्छ भने नि, उपप्रमुख अर्थ हर्ताकर्ता हो धरानको कि चाहिँ नगर प्रमुख हो? प्रमुखले चाबी दिनु पर्यो पहिला, उहाँको भनाइ अनुसारले उहाँले प्रष्टै भन्नुभएको छ, प्रमुखले पहिला चाबी दिनु पर्यो, त्यो डोजर हो कि के हो त्यो त्यहाँ लानु पर्यो, काम गर्नु पर्यो, र त्यसले पनि भएन भने त्यसपछि अनि अर्को पठाउनु पर्ने अवस्था आयो भने त्यसपछि उपप्रमुख भाटोमा जानु पर्यो र उहाँले दिनुहुन्छ भनेर भन्नुभयो। त त्यसले त प्रष्ट सन्देश के दिन्छ भने उपप्रमुख चाहिँ नगर प्रमुखभन्दा माथि हैन, अनि उहाँको नियन्त्रणमा धेरै कुराहरू छन् भन्ने त्यसले चाहिँ सन्देश दिन्छ कि म गल्ती बुझ्दैछु कि उहाँको भनाइ त त्यही नै हो, पहिला त्यहाँ जानु, प्रमुख बाटो त्यो चाबीले त्यो डोजर लिएर जानु, काम गर्नु, त्यसले भयो भने त्यसपछि म बाटोमा आउनु भनेर भन्नुभएको छ। त्यही बोली नगर प्रमुखले भन्नुभएको भए चाहिँ कुरा बुझिन्थ्यो, किनकि नगर प्रमुख भनेको नगर प्रमुख एकदम हर्ताकर्ता, सबैभन्दा माथिको हर्ताकर्ता राजा श्री 5 भनेकै अहिले हर्क साम्पाङजी, उहाँले भनेको पनि कुरा बुझिन्थ्यो, तर यहाँ उपप्रमुखले भन्ने हुन्छ त्यो कुरा अलिकति मैले बुझिनँ के हो कुरा है, म छक्क परेँ।
अनि हर्क साम्पाङजीको पत्रकार सम्मेलन पनि मैले पुरा पुरा हेरेँ, सबै नै हेरेँ। उहाँले के भन्नुहुन्छ भने यदि वडा अध्यक्ष उपप्रमुखहरूले कुनै काम गर्न भ्याएनन्, गरेनन्, त्यस्तो केही भयो भने त्यस अवस्थामा अन्तिममा त्यो काम मैले गर्नुपर्ने हुन्छ, जनताको काम रोकिनुहुन्न, अन्तिममा म बाट आउँछ, म हो अन्तिम भनेर उहाँले भन्नुभएको छ। त्यो कुरा एकदमै सही हो, त्यस कुरामा कुनै पनि विवाद गर्नुपर्ने म केही पनि देख्दिनँ, त्यो हो नै। त्यस अनुसारले उहाँ कतिपय कुराहरू उहाँले गर्नुभयो भनेर भन्दै हुन्छ। तर केही साथीहरूलाई शङ्का लाग्न सक्छ। त्यस्तो शङ्का लाग्ने साथीहरूलाई चाहिँ म के भन्न सक्छु भने तपाईँहरू एकपल्ट जानुहोस्, बुझ्नुहोस्, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, अड्डा अदालत, कहीँ पनि जस्तो चाहिँ अब देशकै प्रधानमन्त्री हुनुहुन्छ होइन, अनि तलको चाहिँ जस्तो उप प्रधानमन्त्रीलाई या जिल्ला प्रशासन कार्यालयको चाहिँ त्यहाँको जो प्रमुख हुन्छ, प्रमुखभन्दा तलको व्यक्ति या अरू कोही, जिल्ला प्रहरी कार्यालय कहीँ पनि कुनै पनि अदालतमा, सर्वोच्च अदालतकै कुराकानी गर्नु, कुनै पनि अदालतमा जो प्रमुख हुन्छ, प्रमुखभन्दा तलको व्यक्तिले गर्नुपर्ने काम उसले गरेको गरेन, गर्न भ्यायो कि भ्याएन, के भयो, विभिन्न कारणले उसले मानिलिउँ गर्न सकेन भने त्यो काम त्यो सम्बन्धित निकायको प्रमुखले गर्न पाउँछ कि पाउँदैन, उसलाई त्यो अधिकार हुन्छ कि हुँदैन। हामीले यो कुरा बुझ्दाखेरि हुन्छ। मलाई जहाँसम्म लाग्छ त्यो गर्न पाउँछ। तल्लो निकाय जो जुन सर्वोच्च छ, सर्वोच्च सिंहासनमा जो छ, जिल्ला प्रहरी या चाहिँ सर्वोच्च अदालत या सामान्य अदालत या पुनरावेदन अदालत, कहीँ पनि कुनै पनि ठाउँको जस्तो के अरे विद्यालयहरूमा कुनै पनि कक्षा कोठामा एउटा शिक्षकले कुनै कारणले त्यो दिन चाहिँ उपस्थित भएर पढाउन सकेन भने त्यसको प्रधान अध्यापक आएर पढाउनुहुन्छ। मलाई त्यो कुरा थाहा छ, मैले पढेको छु। त्यस्तै मलाई जहाँसम्म लाग्छ सबै निकायहरूमा यो कुरा चाहिँ पक्कै पनि हुन्छ। तलको कर्मचारीहरूले भ्याएनन्, विभिन्न कारणले उनीहरूले आउन सकेन, केही भयो, कुनै पनि कारणले गर्न सकेनन् भने त्यस निकायको जो प्रमुख हुन्छ ऊमाथि त्यो जिम्मेवारी आइपर्छ र गर्नुपर्ने अवस्था आयो भने उसले गर्ने गर्छ, उसले गर्नुपर्छ। त्यस अवस्थामा हर्कजीको कुरा 100% सही छ है। अनि अब यी सब कुरा म देखिरहेको छु। अब त्यहाँ अब तर यो जुन किचलो भइरहेछ नि, किचलो त्यो हर्कजीले पत्रकार सम्मेलनमा भनेकै कुरालाई नै समात्ने हो भने वास्तवमा सही हो। म पनि त्यही कुरा नै बुझ्दै बुझ्दै आइरहेको छु। त्यो जुन आगोको भुङ्ग्रो त्यो भित्रभित्रै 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 त्यो बलिरहेको थियो, टन्न दाउरा हालेको आगोको भुङ्ग्रो बलिरहेको थियो भित्रभित्रै, माथिबाट चाहिँ देखिएको थिएन कि खास। तर पछि जब वात आयो र दाउरा झर्ल्याम झुलुम दाउराहरू झरे, वात आगो बढ्यो। त्यो बढेको हुनाले हामीले यो सब कुरा थाहा पाएका हौँ, होइन भने त्यो भुङ्ग्रो चाहिँ भित्रभित्र थियो। त भित्रभित्र के थियो त भन्दाखेरि मलाई जहाँसम्म लाग्छ अब यी नै कसले कुन काम गर्नुपर्ने, कसले आफ्नो जिम्मेवारी पुरा गरिरहेको छैन, कसले कुन काम गर्नुपर्ने, कसले जिम्मेवारी पुरा गरेको छैन, कसको हैसियत के हो, कसको अधिकार के हो भन्ने कुरा हाम्रो नेपालमा कस्तो हविगत छ भन्ने कुरा तपाईँ हामी कोहीबाट लुकेको छ जस्तो मलाई लाग्दैन। हामी सबैलाई यति यति थाहा छ, यति यति जसले जे मन लाग्यो त्यही गरिरहेको छ, जे मन लाग्यो त्यही के। एउटा सीमा हुन्छ नि त, कुनै पनि कुरोको सीमा हुन्छ कि त्यहाँभन्दा पर्तिर जतिसुकै जानकार व्यक्ति भए पनि आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर उसले गर्न मिल्दैन। जतिसुकै योग्य होस्, जतिसुकै एकदमै शिक्षाले एकदमै भयङ्कर शिक्षित होस्, जतिसुकै उमेरवाला होस्, जतिसुकै अनुभवी जेसुकै होस्, जेसुकै होस् के जुनसुकै स्तरको योग्य व्यक्ति होस्, तर एउटा अधिकार क्षेत्र भन्ने हुन्छ कि त्यो अधिकार क्षेत्रभन्दा माथि गएर गर्न मिल्दैन। राम्रो ढङ्गले कुनै पनि कुरा चलाउने भने त्यो गर्न मिल्दैन। मलाई लाग्छ यहाँभित्र त्यस्तो केही भइरहेको छ र हर्कजीले प्रत्येक कुरा बाहिर आएर भनिहाल्ने पनि गाह्रो, अप्ठ्यारो अप्ठ्यारो होइन। अब कस्तो के चाहिँ के अरे कमजोर रहेछ, कस्तो लुते रहेछ, यति पनि गर्न नसक्ने भन्ने किसिमका कुरा पनि आउँछन् नै।
त्यहाँ त कति होला कति होला कि भित्रभित्रै कति होला कति होला। अनि हर्कजीले त्यो सबै कुरालाई उहाँले एकदमै ठिक ठाउँमा ल्याउने प्रयास गर्दै हुनुहुन्छ उहाँले सबै कुरा। अनि यो किचलो म अर्को कुरा के पनि देख्छु भने मैले मेरो मूल्याङ्कनमा है, मेरो विश्लेषणमा म के देख्छु कि मेरो मनले मलाई के भन्छ म त्यो भन्दैछु ल, मनको कुराकानी गरेछु, अरू कहीँ कसैको कुरा सुनेर म भनिरहेको छैन। मेरो मनले मलाई के भन्छ भने 123औँ धरान उत्सवको बेलामा प्रचण्डजीलाई बोलाइएको थियो। उहाँ चाहिँ हेलिकप्टरमा कसको चाहिँ बिहामा उपस्थित हुन चाहिँ जानुभयो, तर धरान महोत्सवमा उहाँ आउनु भएन। हर्कजीले उहाँको फोटो निकालेर फ्यालिदिनु भयो आफ्नो कार्यकक्षबाट। त्यो कुरा मलाई लाग्छ प्रचण्डजीले बिर्सेको छ जस्तो लाग्दैन। त्यस्तै सुदन किराँतीजीबाट चाहिँ विमानस्थलको सम्बन्धमा केही भइहाल्छ कि भनेर निकै कोसिस भएको थियो, तर सुदन किराँतीजी आफू आफ्नो मन्त्री हुँदाखेरि र प्रचण्डजी प्रधानमन्त्री हुँदा समेत त्यो विमानस्थलको सम्बन्धमा उहाँले केही पनि गर्न सक्नु भएन। हुन्छ या हुँदैन दुईटा मध्ये कुनै एउटा उहाँहरूले गर्न सक्नु भएन। हर्कजीले त्यसको सम्बन्धमा बारम्बार बारम्बार उहाँलाई राम्रै उहाँहरूलाई राम्रो नै कटाक्ष गर्नुभएको छ, व्यङ्ग्य गर्नुभएको छ, घरिघरि घरिघरि उहाँले घोच्नु भएको छ। अनि अर्को 84 दिन प्रतिदिन नजिक नजिक हुँदै गइरहेको छ र हर्कजीको श्रमदानको अभियान जङ्गलबाट सहर पसेको छ। यो सबै एउटा पृष्ठभूमि हो मलाई लाग्छ कि सबै नै पृष्ठभूमि हो। अनि अब अस्ति प्रचण्डजी आउनुभयो, आएर हर्कजीले पनि अब घरिघरि जे पाए त्यही बोल्नु हुँदैन, अब यस्तो गर्नु हुँदैन, के के गर्नु हुँदैन भन्ने किसिमको त्यहाँ कुराकानी गर्दै हुन्थ्यो। तर त्यहाँ प्रचण्डजी त्यहाँ आएपछि त्यहाँ भाषण गरेर हिँडिहाल्नुभयो जस्तो त मलाई लाग्दैन, के गर्नुभयो कुनै मलाई थाहा पनि भएन, तर पक्कै पनि हिँडी त हाल्नु भएन। हिँडिहाले पनि आफ्नो केही कार्यकर्ताहरूलाई, नजिककाहरूलाई पक्कै पनि धरानमा अब यस्तो गर्नुपर्छ है, यस्तो भइरहेछ, यस्तो रिपोर्ट आइरहेको छ, हामीले यसरी अगाडि बढ्नुपर्छ भन्ने किसिमको निर्देशन पक्कै पनि दिनुभयो। त्यस्तै गरी सुदन किराँतीजी आउनुभयो एकपल्ट, त्यहाँ चाहिँ सरसफाइ गर्ने भन्ने नौटङ्की पनि यहाँ अलिअलि देखियो। त्यसपछि पछिल्लोपल्ट फेरि एकपल्ट त्यहाँ आउनुभएको थियो, मलाई लाग्छ मिना सिंहजीको पनि त्यसमा फोटो थियो, उहाँले पनि फोटो खिच्नुभएको थियो। मिनाजीको पनि उहाँसँग जे होस् भेट भएको थियो, अलग्गै कुनै प्रसङ्गमा जे होस् भेट भएको थियो। जे होस् मैले भन्न खोजेको के भने सुदन किराँती आउनुभएको थियो त किन त सुदन किराँतीजी दुई दुईपल्ट धरान किन आउनुभयो? निश्चित रूपमा केही न केही सन्देश लिएर आउनुभएको थियो उहाँको आफ्नो सङ्गठनको तर्फबाट, धरानमा अब यस्तो गर्नुपर्छ, यसरी चाहिँ हर्क साम्पाङजीको प्रभावलाई कम गर्नुपर्छ, होइन भने हामीहरूको बिजोग हुन्छ भन्ने किसिमको पक्कै पनि बिजोग हुन्छ भन्ने शब्द नै प्रयोग नगरे पनि त्यस्तो किसिमको आशय पक्कै पनि उहाँले व्यक्त गर्नुभयो। अनि यो सबै कुराको चाहिँ मलाई लाग्छ यो अहिले चाहिँ प्रभाव हो, यस्तो भइरहेछ। यो सबै कुराको चाहिँ त्यो नतिजा हो कि यो नतिजा हो। अनि चाहिँ उपप्रमुखको कार्यकक्षमा तपाईँहरूले त्यो भिडियो राम्ररी हेर्नुभयो कि हेर्नु भने मैले हेरेँ, मैले सुरुदेखि अन्तिमसम्म सबै नै हेरेँ। त्यहाँ राम गुरुङ लगायत अरू पनि त्यहाँ साथीहरू हुनुहुन्थ्यो होइन। अनि त्यहाँ एक ठाउँमा त्यहाँ उहाँले भन्नुभएको छ, उहाँ चाहिँ काङ्ग्रेसको, उहाँ एमालेको के भन्नुहुन्थ्यो, भनेको मतलब काङ्ग्रेस एमालेका साथीहरू पनि त्यहाँ थिए उपप्रमुखको कक्षमा। काङ्ग्रेस र एमालेका जनप्रतिनिधि हो अथवा को उहाँहरू हुनुहुन्थ्यो। यसको मतलब हर्क साम्पाङजी उहाँलाई टाउको दुखाइ भइसकेको छ, नसक्ने नतिजामा उहाँहरू पुगिसक्नु भएको छ र उहाँहरू भित्रभित्रै गोलबद्ध क्या गोलबद्ध कि गोलबन्द हौ शब्द पनि गोलबद्ध उहाँहरू हुनुहुँदैछ। त्यसरी हर्क साम्पाङजीको विरुद्धमा उहाँहरू अब आउने प्रयास गर्दै हुन्छ। र प्रमुख कारण चाहिँ हेर्नुहोस् 84 नै हो निश्चित रूपमा। 84 त एकदमै प्रमुख कारण हो। अर्को कारण चाहिँ प्रचण्डजीको इज्जतमा लागेको अलिकति जुन चोट छ नि, उहाँलाई जुन किसिमले हर्कजीले प्रहार गर्नुभयो नि फोटो निकालेर असाध्यै दह्रो प्रहार गरेको हो कि।
अनि सुदन किराँतीजी विमानस्थलको सम्बन्धमा, फेरि प्रचण्डजीकै पालामा राजेन्द्र राईले त 5 अरब कति कति करोडको चाहिँ कोशीमा त्यो बजेट आइसक्यो भनेर चाहिँ एकदम हाक्का हाकी झुटो बोलेको हो, झुटो बोलेको हो। अनि पछि अब अनि यी सबै कुरा छन्, यी सबै कुराहरू अब त्यहाँ चाहिँ अब पछि अब ओलीजीले पनि अब त धरना खानेपानी हुन्छ भनेपछि एकदम नै त्यो गरिवरी त्यत्रो फोटो खिचेको, त्यत्रो त्यहाँ त्यो बेला दुई चारवटा मन्त्री पनि थिए होइन। यो भित्र नि मलाई लाग्छ यो सबै कुरा समेटिएको छ, यो एकदमै समेटेको छ यी सबै कुराहरू, कुनै एउटा मात्रै कुरा त्यहाँ होइन। अनि उहाँले प्रक्रिया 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 बारम्बार प्रक्रिया भन्नुभयो। हर्कजीको कुरा सुन्दाखेरि सबै प्रक्रिया मिलाएको भने त प्रष्टै बुझिन्छ। अब उता मुरारीजी र बेगाजीको कुरा सुन्दाखेरि केही पुर्याएको छैन भन्ने पनि लाग्छ हामीहरूलाई, त्यो पनि लाग्छ के। फेरि जे लाग्छ त्यो त लाग्छ भन्नै पर्छ, हो नै भन्नुपर्छ कि। मुरारीजीको कुरा सुन्दाखेरि र बेगाजीको कुरा सुन्दा पनि केही कुराहरू ए भन्ने चाहिँ हुन्छ, यो कुरा त सही नै हो भन्ने हुन्छ। तर हामीले के बुझ्नुपर्छ भने उहाँहरू भनेको चाहिँ एउटा सङ्गठन, पार्टीलाई चाहिँ उहाँहरूले प्रतिनिधित्व गर्नुहुन्छ। उहाँहरूको पार्टीले के कस्तो काम गर्दैछ, कतिको प्रक्रिया पुरा गर्दैछ, कता कता के गर्दैछ, हामीहरूलाई यति यति थाहा छ कि उहाँहरूको प्रक्रियाहरू थाहा छ नि त, यति यति थाहा छ, यति पनि होइन, चुर्लुम्म डुब्ने गरी थाहा छ कि हामीहरूलाई उहाँहरूको प्रक्रिया साह्रै राम्रो थाहा छ। होइन भने किन यस्तो हुन्थ्यो यो गन्जागोल नेपालमा, किन यस्तो हुन्थ्यो, किन धरानमा को त्यो बाटोमा अहिले पनि अलिकति पानी पर्ने बित्तिकै मान्छे नै बगाउने खालको खोलै त्यहाँ निर्माण हुन्छ किन? होइन, यिनै पार्टी, यिनै सङ्गठन, यिनीहरूकै कारणले गर्दाखेरि त हो नि। अनि यिनीहरूले प्रक्रियाको कुरा नियन्त्रण गर्छन्। त्यो यिनीहरूको प्रक्रिया कस्तो रहेछ, के गर्न खोजेका रहेछन् भन्ने कुरा त हामीलाई थाहा भइसक्यो त यति यति। र हर्कजीको 3 वर्षभित्रमा सबै कुरा आम एकदम अगाडि छ, सुई सुई काम भएछ, सुई सुई खुइकी खुइ काम भएछ, खुइकी खुइ आँखै अगाडि छ काम भएछ, मानिसहरूले राहत पाइरहेछन्, आँखै अगाडि छ। उनीहरूले प्रक्रिया भन्छन्, ठिक छ, मिलाउनु के त प्रक्रिया मिलाउनु छ भने त प्रक्रिया मिलाउनु पनि त एउटा तरिका त हुन्छ होला। आपत पर्दा कसरी गर्ने, आकस्मिक हुँदाखेरि कसरी गर्ने, सामान्य रूपमा अगाडि बढ्दाखेरि कसरी गर्ने, मान्छेहरू भएन भने के गर्ने, सम्बन्धित निकायका मान्छेहरू तत्कालै उपस्थित भयो भने के गर्ने, आकस्मिकता आइलाग्यो भन्ने कुरा त गर्नु पर्यो नि उहाँहरूले। उहाँहरूको प्रक्रियामा मान्छे डुबाएर बगाएर लग्यो भने, मान्छेको ज्यान गयो भने के गर्ने होइन? त उहाँहरूको कुरा सुन्दा ठिकै लाग्छ, बेठिक चाहिँ लाग्दैन। तर खोइ त मिलाएको उहाँहरूलाई यो हर्कजी आउनुभएको त 3 वर्ष भयो, त्यहाँभन्दा पहिला उहाँहरूलाई प्रक्रिया मिलाउनलाई कसले रोकेको थियो? र यो 3 वर्षमा पनि एमाले यता माओवादी भएर चाहिँ मजाले प्रधानमन्त्री त चलाएका छन्, उनीहरूकै मान्छे यत्र तत्र सर्वत्र छन्। त के हेरेर बसेका, कहाँ के कुरामा त्रुटि छ, किन यस्तो भइरहेछ, कसरी त्यो पानी त्यहाँ त्यसरी आएर अचानक मान्छे बगाउने किसिमको पानी आयो? हर्कजी लगायतका त्यहाँ श्रमदातालाई झन्डै झन्डै त्यो बगाएको थियो, त्यो अवस्था कसरी भयो त? त्यो त उहाँहरूकै कमी कमजोरीले गर्दाखेरि भएको हो नि, होइन भने त्यो काम त उहिले सकिनु पर्थ्यो, उहिले भइसक्नु पर्थ्यो। त्यो काम किन भएको थिएन अहिलेसम्म? त्यो किन त्यो काम यतिकै बसिरहेको थियो किन? अनि खोला नालामा ठाउँ ठाउँमा कहाँ कहाँ चाहिँ त खोलाको भेलले एकदम क्षति पुर्याउन सक्छ भन्ने कुराको तटबन्ध गर्नको लागि उहाँहरूलाई कुन कुराले रोकेको थियो, कुन चाहिँ प्रक्रियाले उहाँहरूलाई रोकेको थियो? होइन, उहाँहरू नै हो गर्ने। त्यस कारणले उहाँहरूले जुन प्रक्रियाहरू भन्नुहुन्छ नि, यो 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 भनेर सुन्दा राम्रो लाग्छ, एकदमै सही लाग्छ, सुन्दा चाहिँ राम्रो पनि लाग्छ, एकदमै सही पनि लाग्छ, एकदम हो भन्ने लाग्छ। तर नतिजा खोइ, परिणाम खोइ, त परिणाम नतिजा छैन क्या। त्यसको मतलब कहीँ न कहीँ कहीँ न कहीँ गडबड छ। हर्कजीले त्यो गडबडलाई ठिक गर्दै खोज्दै हुन्छ उहाँले। हर्कजी त्यो प्रत्येक त्यो गडबडलाई ठिक गर्ने प्रयास गर्दै हुन्छ। म चाहिँ त्यसरी बुझ्छु हर्कजीको काम गर्ने तौर तरिकाहरू।
यस्तो भयो उस्तो भयो, उहाँले फोन उठाउनु भएन, के के गर्नु भएन भनेर चाहिँ जुन कुरा आउँछ निश्चित रूपमा हर्कजीले उठाउनु भएन होला, निश्चय नै, किनभने उठाउनु पर्ने जरुरी देख्नु भएन होला। उहाँ भनेको नगर प्रमुख हो, सर्वोच्च हो के, सर्वोच्च हो, उठाउनु भएन होला। किनकि यो सङ्गठनका साथीहरू, पार्टीका साथीहरूले, उहाँहरूका नेताहरूले के गर्दै हुन्छ भन्ने कुरा तपाईँ हामीलाई त निकै राम्रोसँग थाहा भइसकेको कुरा त। अब कति बुझ्नु पनि केही पनि बाँकी छैन कि। अब हामीले अब नयाँ चाहिँ बुझ्नुपर्ने बाँकी छ। नयाँ यो भनेको हर्क साम्पाङजीको हो र उहाँले गर्दै हुन्छ। हर्कजीले यस्तो गर्नु उस्तो गर्नु के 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 भन्छन्, ठिकै पनि होला, तर काम भइरहेको छ कि छैन? अब आज त्यहाँ नाला बन्छ, भोलि त्यहाँ पानीले मान्छेलाई बगाउँदैन। हामीलाई त्यो चाहिँ चाहिएको हो कि, त्यो चाहिएको हो। बहुभाषिक पाठशालामा त्यहाँ उतापट्टिको पर्खाल त्यो खोलाले त्यो भत्काएकै हो, त्यो भिडियो मैले हेरेको छु। त्यहाँ चाहिँ अब त्यो तटबन्ध गरियो, तारजालीको प्रयोग गरेर तटबन्ध गरियो। अब त्यसले त्यहाँ रोकथाम भयो, अबको बाढीले त्यहाँ त्यो बगाउँदैन। हामीलाई चाहिएको त्यो हो। त्यहाँ प्रक्रिया पुगेन, कसले के के भन्नुहुन्छ उहाँहरूले भन्ने गर्नुहुन्छ, पुगेन पनि होला, ठिकै छ ल, तर हामीलाई त्यो प्रक्रिया होइन कि हामीलाई त्यो चाहिँ जोगिनु पऱ्यो कि सम्पत्ति जोगिनु पऱ्यो, त्यो काम चाहिँ हुनु पऱ्यो। त्यो काम हर्कजीले गर्दै हुन्छ र उहाँको भनाइअनुसारले सबै कुरा उहाँले मिलाउनु भएको छ भनेर उहाँले भन्ने हुन्छ। भोलि केही पर्दाखेरि उहाँले पनि त जवाबदेहिता हुनुपर्छ, मुद्दा उहाँलाई पनि लाग्छ, अख्तियारले उहाँलाई पनि गर्छ। अस्ति भर्खर आएको पनि थियो। त अख्तियार चाहिँ हर्कजीलाई सोधपुछ गर्ने आयो, अरूलाई अख्तियार सोधपुछ गर्न गएको थाहा पाइएको छैन। अख्तियारले बेगाजीलाई या अरू कसैलाई सोधपुछ गर्न गएको थाहा भएको छैन, तर हर्कजीलाई चाहिँ सोधपुछ गर्न आयो होइन। र हर्कजीले जुन त्यहाँ चाहिँ गर्नुभएको थियो, रिपोर्ट गर्नुभएको थियो, यस्तो यस्तो भयो भनेर अख्तियारलाई जानकारी दिनुभएको थियो, त्यसको सम्बन्धमा अख्तियारको तर्फबाट केही पनि आएको छैन। त के सन्देश हामीहरूले पाइरहेको छौँ? हामीले के सन्देश पाइरहेको छौँ भने उनीहरूले चाहिँ जे पनि गर्न मिल्ने, जे पनि गर्न मिल्ने कि हाक्का हाकी जे पनि गर्न मिल्ने, हाक्का हाकी पत्रकार सम्मेलन गरेर पुरा त्यो पत्र लिएकोहरूको हर्कजीको सामुमा हाम्रो चाहिँ के अरे केपी ओलीजीले गर्न पनि मिल्ने, प्रचण्डजीले त्यहाँ बाकाइदा हर्कजीले त्यहाँ गएर चाहिँ निमन्त्रणा गर्नुभएको 123औँ त्यो धरान महोत्सवमा उहाँले हाकाकी त्यहाँ नआउन मिल्ने, एउटा कुनै कर्मचारी सङ्गठनको साथीले विमानस्थल भन्दैन भनेर भन्न मिल्ने, उसले कुन अधिकारले भन्छ होइन। राजेन्द्र राईले हाक्का हाकी त्यत्रो पत्रकार समाज त्यो निकालेर यति अरब यति करोडको बजेट छ, छुटिएको छ भनेर रकमसहित भन्न मिल्ने होइन। अख्तियारमा रिपोर्ट गरेको छ हर्कजीले, अख्तियारले त्यसमा आँखा चिम्लिन मिल्ने। अनि हर्कजीले अरू कुराको, हर्कजीले जनताको पक्षमा, जनताको लागि भलाइको लागि केही सानातिना कुराहरू केही यताउति त दायाँ बायाँ गर्नुपर्छ भने किन गर्न मिल्दैन? जनताको लागि भएछ, जनताले त्यसको परिणाम बाकाइदा पाइरहेछन्, त्यसको चाहिँ उपभोग गर्न पाइरहेका छन् कि प्रष्टै गर्न पाइरहेछन्, प्रष्टै हाक्का छ आँखै गर्छ पाइरहेका छन्, किन नमिल्ने? त यो सम्पूर्ण मामलामा हर्कजी नै हामीले रोज्नुपर्छ, अरू होइन। हर्कजी नै अन्तिम हो हाम्रो विकल्प भनेको। प्रक्रिया मिचिएको छैन, मिचिएको होस् मतलब छैन हामीहरूलाई के, तर काम भएछ यहाँ, काम भएछ, जनताले तुरन्तै राहत पाएका छन् यहाँ, प्रमुख कुरा त्यो। अनि त्यो सबै यो सबै माहौलमा अब समस्या रहेछ वडा नम्बर के अरे 16 को त्यो तारजालीको भुक्तानीको सम्बन्धमा। त्यस्तै गरी अब अरू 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 कतातिर के थियो है, के अरे यो चाबीको सम्बन्धमा थियो। त्यहाँ मनोज भट्टराई वडा नम्बर 17 को अध्यक्षसँग सम्बन्धित कुनै पनि कुरा त्यहाँ थियो जस्तो त्यहाँ देखिएन, थाहा पाइएन। भनेपछि त्यो वडा अध्यक्षले गुन्डागर्दी चल्दैन भनेर नारा के को आधारमा लगाएको त्यो कुरा बुझिएन। वडा अध्यक्ष, सम्पूर्ण वडा अध्यक्षहरू, उपप्रमुखहरूलाई हर्कजी नगर प्रमुखले शपथ ग्रहण गर्न लगाएको हो।
शपथ ग्रहणमा के भनिएको हुन्छ? अब उपरान्त चाहिँ पार्टी होइन, तपाईँ नेपाली जनताको लागि गर्ने, तपाईँहरू पार्टीको मान्छे होइन, यस्तो हो भनेर त्यहाँ शपथ ग्रहण गर्न लगाएको हुन्छ। उहाँले पनि शपथ ग्रहण गर्नुभएको छ होइन। वडा अध्यक्ष र के अरे नगर प्रमुखप्रति जिम्मेवार हुन्छ। त्यो व्यक्तिले गुन्डागर्दी चल्दैन भनेर के भन्न खोजेको र चाहिँ के को आधारमा? 17 नम्बर त यो सम्पूर्ण जुन जति पनि किचलो भइरहेछ त्यसमा 17 नम्बर मुछिएको छ जस्तो लाग्दैन मलाई त। कि मैले कुनै भिडियो हेर्न मबाट चुक भयो कि मेरो नजरमा परेन कि होइन भने के हो? मनोज भट्टराईजीको हामी आँखै अगाडि देख्दैछौँ, कानले प्रष्ट सुन्दैछ। गुन्डागर्दी वास्तवमा कसले गर्दैछ भन्ने कुरा हाम्रो आँखै अगाडि छ, हाम्रो कानले सुन्दैछ। मैले त अहिलेसम्म तत्काल चाहिँ यति बुझेँ, हेर्नुहोस् यति बुझेँ, त्यसै कारण यो भिडियो बनाएँ। अरू थप कुरा बुझेँ भने, थप कुरा आयो भने फेरि म आफ्नो कुरा राख्नेछु। अहिलेलाई यति हवस् त ल, नमस्कार, सेवा सेवारो। सुरुवात गरेँ ओम हर्क साम्पाङ्गाय नमःबाट र अन्त फेरि अन्त पनि गर्छु ओम हर्क साम्पाङ्गाय नमः। हवस् त।